अगाडि चाहिँ यहाँ यो चित्रमा जे छ त्यसको बारेमा म भन्न गइरहेको छु। यहाँ चाहिँ पहिला पृथ्वी थियो, अनि पृथ्वीमा के अरे पृथ्वी थियो, अनि यहाँ चाहिँ शान्तिहरू हुन्थ्यो। अनि पछि त्यसपछि आदम र हव्वाको बगैँचा थियो। अनि पछि यहाँ एक दिन यहाँ सर्प आयो अनि हव्वालाई छल गर्यो। अनि पछि त्यो परमेश्वरले भन्नुभएको थियो सबै फल खानु, तर के एउटा असल र खराबको ज्ञान दिने फल चाहिँ नखानु भनेको थियो। अनि पछि आदमले चाहिँ त्यो परमेश्वरको आज्ञा पालन गरेन। अनि त्यसपछि उनीहरू चाहिँ परमेश्वरले चाहिँ उनीहरूलाई पापमा फ्याँकिदिनु भयो। त्यसपछि उनीहरू संसारमा आयो। त्यसपछि त्यहाँ उनीहरूले आफ्नो मन लाग्यो बलिदानहरू, व्यभिचारहरू, घमण्ड, झैझगडाहरू गर्न थाले। त्यसपछि उनीहरूले के अरे शान्तिहरू परमेश्वरको शान्ति सन्देश दिनु लागि उनीहरू पश्चाताप गरे। अनि पछि पश्चाताप गरेपछि उनीहरू के परमेश्वरका एक दूत पठाइदिनु भयो। अनि पछि उनीहरू फेरि पृथ्वीमा आउनुभयो।
हालेलुया। धन्यवाद नानी। हजुर एकचोटि त्यो मेटेर बनाउनु त। सबैभन्दा पहिला परमेश्वरले सुन्दर संसार बनाउनु भयो, अनि त्यहाँ सिद्ध मानिस बनाउनु भयो। अनि त्यो मानिसले आज्ञालाई उल्लङ्घन गर्यो। आज्ञालाई उल्लङ्घन गरिसकेपछि पाप भयो। पाप भएपछि मानिसहरू भाग्नु पर्यो। भागेपछि भद्रगोल संसारमा आइपुग्यो। अनि भद्रगोल संसारमा भएको मानिसहरूले प्रभुलाई यसरी पाप पश्चाताप गरेर अनि यता प्रभुलाई विश्वास गर्छ भने ऊ चाहिँ नयाँ सृष्टि हुन्छ। आज्ञालाई उल्लङ्घन। ल नानी, कस्तो लाग्यो तपाईँलाई त्यो बनाउँदाखेरि?
राम्रो लाग्यो।
राम्रो लाग्यो? अनि तपाईँले यो सिक्दै गर्दाखेरि जुन कुराहरू बताउनु भयो नि होइन, जुन आदमले पाप गर्यो होइन, जुन आज्ञालाई उसले उल्लङ्घन गर्यो होइन, त्यो तपाईँलाई थाहा छ? त्यो बाइबलमा कहाँ लेखेको छ थाहा छ? कुन पुस्तकमा लेखेको छ? उत्पत्तिको पुस्तकमा हो सबभन्दा पहिला है, होइन त? पहिला लेखेको कारण तपाईँले पढ्नु भएको थियो? पढ्नु भएको छ? ए ल, धन्यवाद है, नानीले पढ्नु भएको छ अरे। हस् ल, जय मसीह नानी। हस् ल, धन्यवाद।